दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली र आर्जु राणा यतिखेर अमेरिकामा, आर्जु राणामाथि अमेरिकामै भयो आक्रमण, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। के विषयमा भयो त वाद विवाद? प्रस्तावित राजदूत भट्टराईका बारेमा निर्णय गर्न बस्ने भनिएको समिति बैठक आजको लागि स्थगित भएको समाचार पनि आजको समाचारमा। रवि लामिछानेले श्रीमतीका नाममा पैसा राखेको खुलासा यसरी गएको थियो। रवि लामिछानेको नाममा यति धेरै रकम, यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई बचाउने गरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बनाएको आरोप लगाएको छन्। असोज 4 र 5 गते बुटोलमा बसेको केन्द्रीय परिषद बैठकले उक्त समिति नै लामिछानेलाई बचाउने गरी गठन भएको निष्कर्ष निकालेको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति वास्तवमा सरकारद्वारा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई जोगाउने उद्देश्यद्वारा नै गठित गरिएको थियो, चित्रबहादुर केसीले निकालेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, समितिले तत्कालीन गृहमन्त्री जोडिएको सहकारी रकम ठगी अपचलन प्रकरणमा अगाडि सारेका तथ्य प्रमाणबाट रवि लामिछाने उप सहकारीको रकम ठगी र अपचलनका विषयमा लाग्दै आएको आरोप पुष्टि भएको छ। जनमोर्चाले संसदीय समितिको प्रतिबन्धलाई सरकारले दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने माग राखेको छ। सहकारीमा रहेको बचतकर्ताको बचत रकममाथि ठगी र अपचलन गर्ने रवि लामिछाने लगायतका दोषीहरू उप कडा कानुनी कारवाही हुनुपर्ने बताएका छन्। त्यस्तै बैठकले संसदले हालै पारित गरेको संक्रमणकालीन न्याय सम्बन्धी कानुनले सशस्त्र दण्ड पीडितहरूलाई परिपूरणको लोभ देखाएर उनीहरूलाई न्यायबाट वञ्चित गर्ने षड्यन्त्र गरेको समेत आरोप लगाइएको छ। दर्शक महानुभाव, त्यसैगरी सञ्चालक जीवी राई, रवि लामिछाने, Chhabilal Joshi, company Gorkha media network प्रणाली, Handigaun Kathmandu bank, global IME bank खाता नम्बर 040 10 10 000 7 577, मिति कम्पनी सञ्चालकको नाम ठेगाना 3 पुस्ते तस्बिर औँठा छाप र हस्ताक्षरसहित ब्याङ्कमा खाता खोलिएको थियो र यी सबै स्पष्ट भए पनि ब्याङ्क खाता बेवारिस बनाउने प्रयास जारी छ, किनकि 5 सहकारीबाट 65 करोड 54 लाख ल्याएर धमाधम चेक काटी खर्च गरेको विषयमा कानुनी कारबाही सुरु हुँदैछ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले सहकारीको रकम आफ्नो खातामा नआएको दावी गरेका छन्, तर सहकारीबाट 65 करोड 54 लाख ग्लोबल आइएमईको खातामा खाता नम्बर 040 10 1 0 0 0 0 577मा आएको थियो। जीबी रवि छविको नाम ठेगाना 3 पुस्ते फोटो औँठा छाप र हस्ताक्षरसहित यो खाता खोलिएको थियो। यो खाता चेक काट्ने रविको पनि होइन भने कसको हो? के ब्याङ्क खाता बेवारिस हुन्छ? कानुन भने स्पष्ट, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन भन्छ, हस्ताक्षर जसको चल्छ खाता उसैको चल्छ। नेटवर्किङ बिजनेस हुँदै मिडियामा आएका जीबी राई अध्यक्ष तथा पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेर विश्वस्तरीय टेलिभिजन सञ्चालन गर्ने दावी गर्दै ग्यालेक्सी टेलिभिजन सुरु गरेका थिए। आफ्नो कार्यक्रम सिधा कुरामा लामिछानेले भनेका थिए, टिभी चलाउने लगानी कहाँबाट आयो भनेर क्याउ क्याउ नगर्नुहोला, यो उद्यम व्यवसाय गरेर सरकारलाई कर तिरेर कमाएको पैसा हो, त्यो नै लगानी गरेको हो। तर अहिले प्रमाणित भएको छ जीबी र रविले त्यो पैसा काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज र बुटोलमा सहकारीबाट ल्याएका थिए। सहकारीबाट कम्पनीमा आएको 65 करोड 54 लाख रुपैयाँ प्रवाह भएको मात्र होइन, सबैजसो रकम लामिछाने आफैले चेक काटेर खर्च गरेको पनि पुष्टि भएको छ। तर नाम ठेगाना तस्बिर र हस्ताक्षरसहित खाता खोलेका रवि लामिछानेले यो खाताप्रति उत्तरदायी नहुने भन्दै उनी नेतृत्वको पार्टी रासोपाले आफ्नै कार्यकर्तालाई अन्धकारमा राख्ने प्रयास गरिरहेको छ। लामिछाने गोर्खा मिडियामा प्रबन्ध निर्देशक समेत रहेकाले कानुन अनुसार जवाबदेही हुनुपर्ने संसदीय छानबिन समितिले प्रतिवेदनमा स्पष्ट पारेको छ। राष्ट्र ब्याङ्कका अधिकारी पनि आफ्नो संलग्नतामा खुलेको खातामा आउने र जाने रकमबारे सञ्चालक जिम्मेवार हुने बताउँछन्। ग्लोबल आइएमई ब्याङ्कको ज्ञानेश्वर शाखामा गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा 3 जना सञ्चालक रहने गरी 2077 कार्तिक 4 मा 040 10 10 0 0 0 577 नम्बरको खाता खोलिएको थियो। उक्त खाता गोर्खा मिडियाका अध्यक्ष जीवी राई, सञ्चालक रवि लामिछाने र छविलाल जोशी मध्ये एकको हस्ताक्षरसहित कम्पनीको छापमा सञ्चालन हुन्थ्यो। यही खातामा सहकारीबाट धमाधम पैसा आउने र सञ्चालक खास गरी लामिछानेको हस्ताक्षरमा खर्च प्रक्रिया चलिरहेको थियो। सूर्यदर्शन सुप्रिम सहारा चितवन, स्वर्णलक्ष्मी सहकारी र सानो पाइला सहकारीबाट 65,54,04,538 रुपियाँ गोर्खा मिडियामा प्रवाह भएको देखिन्छ। प्रतिवेदनको निष्कर्षमा खण्डमा लेखिएको छ, जसमध्ये 22,46,30,000 सहकारी संस्थाबाट गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको देखिएको छ भने 43,07,74,538 सहकारीको रकम अन्य व्यक्ति तथा संस्थाका नामबाट गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको देखिन्छ। त्यो खाता कम्पनीको हुने तर आफ्नो नहुने अनौठो तर्क लामिछानेले गर्दै आएका छन्। दर्शक महानुभाव, त्यसैगरी मनसुनको न्यूनचापी रेखाको सरदर स्थानको दक्षिणतिर अवस्थित रहेकाले देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। विभागका अनुसार हाल देशको पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली रहेको छ। कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। विभागका अनुसार आज दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ। त्यसैगरी आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कर्णाली प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघगर्जन र चट्टानसहित हल्कादेखि मध्यम पानी पर्ने बताइएको छ। आगामी 24 घण्टामा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही तथा बाँकी प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्टानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्राङ, बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रमा दैनिक जनजीविका लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084 को चुनावबाट नेकपा एमाले निर्णायक शक्ति बन्नुपर्ने बताएका छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले 2084 को चुनावपछि नेकपा एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्ष सबै पद पाओस् भन्ने शुभकामना दिएका छन्। एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्रिय निर्णायक शक्ति बनोस् भन्ने धेरै शुभकामना छ। यस्तो बनाउनुहोस्, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउनुहोस्। मेरो यो मदन भण्डारी फाउन्डेसनको रजत जयन्तीको अवसरमा शुभकामना पनि यही छ। नेकपा एमालेको सदस्य भएर आफू नेपालको पहिलो महिला राष्ट्रपति भएको भन्दै उनले अब नेकपा एमाले अर्को राष्ट्रपति पनि बनाउनु पर्ने बताएका छन्। नेकपा एमाले अर्को राष्ट्रपति नबनाएसम्म म आफै सामाजिक फोरमहरूमा प्रमुख अतिथि बन्नुपर्ने भयो। म बाहेक अन्य नेताहरू पनि एमालेबाट सम्माननीय बन्नु भएको छ। पार्टीका कार्यक्रमहरूका पार्टीका नेताहरू जानुहुन्छ, भण्डारीले भनिन्। सामाजिक फोरमहरूमा भने जनताले खोज्ने गरेका छन्। मैले नेकपा एमालेलाई के अनुरोध गर्न खोजेको हो भने छिटो छिटो नेकपा एमाले बलियो भएर एमालेबाट राष्ट्रपति बनाउनुहोस्, त्यो भएपछि मैले पालो पाउने भएँ, उनले शुभकामना सन्देशमा भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई यति छिट्टै प्रधानमन्त्रीबाट हटाइन्छ भन्ने कुरा विश्व समुदायले पनि नठानेको बताएका छन्। पार्टीको काठमाडौँ चितवन सम्पर्क समन्वय समितिको भेलालाई शनिबार सम्बोधन गर्दै प्रचण्डले विश्वले नेपाललाई अहिले नजिकबाट हेरिरहेको बताए। एउटा मात्र उदाहरण भन्छु म, प्रधानमन्त्रीबाट हटेपछि ब्रिटिस राजदूतले एउटा पत्र ल्याउनु भयो, त्यहाँको प्रधानमन्त्रीले पठाएको पत्र। मैले त्यो प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो, कहाँ यहाँ खुमलटार ल्याउनु भएको हो भने। प्रचण्डले थपे, राजदूतले तपाई प्रधानमन्त्री हुनुहोस् वा नहुनुहोस्, तपाई प्रधानमन्त्रीभन्दा माथिको नेता भएकाले तपाईको हातमा दिनु भनेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ भन्नुभयो। यो विश्वले नेपाललाई कसरी चिन्दैछ भन्ने सानो उदाहरण मात्रै हो। उनले इजरायल हमासको लडाईँ भइरहँदा पनि संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपाल ल्याउन आफू सफल भएको स्पष्ट पारे। उनले आफू सरकारबाट बाहिरिँदै गर्दा विजयी भाव र आत्मविश्वासका साथ निस्किएको तर सरकारमा जानेहरू काप्दै गएको उनको टिप्पणी छ।
उनले सरकारले दुई तिहाईको दम्ब देखाउन खोजे पनि आफूहरूले निरन्तर खबरदारी गरिरहेको बताए। त्यसैको फलस्वरूप सरकार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उपसभामुख इन्द्र राणालाई हटाउने कदमबाट पछाडि हटेको प्रचण्डको दावी छ। पछिल्लो समयमा माओवादी केन्द्रमा प्रवेश गर्नेहरूको लहर छाएको उनको दावी छ। साथै माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डले सदन अवरोध जारी राख्ने घोषणा गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो घोषणा गरेका हुन्। उनले आफूहरू हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भवन विपरीत विस्तृत शान्ति सम्झौता विपरीत सदन